कुरा नि साथीहरू, मैले एउटा कुरा हजुरहरूलाई भन्न बिर्सेको है। यो यहाँ यो राखेको जस्तो तरिकाले हजुरहरूले पनि राख्नु होला। सल ओढाइदिए साथीहरू।
मम्मी के गर्छ?
ए भिडियो बना।
अँ।
हेलो हेलो दर्शक, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, आज त घटस्थापना, आजबाट दसैँ सुरु भयो। मैले चाहिँ यहाँ जमरा मैले एकदमै राम्रोसँग उम्रिने तरिकाले मैले चाहिँ हजुरहरूले कसरी राख्नुहुन्छ, मैले चाहिँ राख्ने तरिका नि साथीहरू, अब यो माटोलाई यसरी मसिनो पारेर कुर्छु। अनि यो यस्तो यस्तो गरेर यो ठुल्ठुलो छ नि, यो यस्तो यस्तो एकचोटि मार्ने, अनि यसरी यो ठुल्ठुलो छ नि यसलाई चाहिँ बारीतिर फालिदिने साथीहरू। अनि यहाँ मैले के मिक्स गर्छु भने नि, यहाँ देख्न सक्नुहुन्छ, अब यो यहाँ छ बालुवा, यो अझै राम्रोसँग मिक्स। अब आफ्नो बारीमा जस्तो माटो छ त्यस्तो गर्नुपर्ने साथीहरू। अलि माथि जङ्गलतिर जानलाई अल्छी लाग्यो, जङ्गलतिर गयो भने त राम्रो माटो पाइन्छ, तर मलाई चाहिँ अल्छी लाग्यो है साथीहरू। र साथीहरू यो चाहिँ लगभग लगभग यो माटो चाहिँ भइसक्यो। अब यसमा म बालुवा मिसाउँछु साथीहरू। यो जति मसिनो बनाए पनि अलिअलि गिर्खा चाहिँ आइ नै हाल्छ, अलिअलि गिटी त आइ नै हाल्छ है। हेर्नु, आइया खुट्टा निदायो कि साथीहरू। यो अब यसमा चाहिँ म यो बालुवा मिसाउँछु। बालुवा हाल्यो भने चाहिँ साथीहरू त्यो राम्रो उम्रिन्छ अरे के। ल यसरी बालुवा र माटो सरबर मिसाइदिउँ। माटोलाई चाहिँ कमलो बनाउँछ साथीहरू। मैले चाहिँ यो तरिकाले जमरा राख्न लागेको छु। हजुरहरूले चाहिँ कसरी राख्नुभएको छ? ल है साथीहरू, मैले चाहिँ यहाँ कार्टुनमा हालेको छु है। यहाँ तल चाहिँ प्लास्टिक हालेको छु अनि कार्टुनको कभर हालेको छु। अब गाउँघरमा जस्तो ए त्यो कुना कानीमा राख्ने, अब हामी त भाडामा बस्नेलाई होइन, यही भयो नि काम चलाउ सरकार हो साथीहरू। केराको पात भए त अझ केराको पात हुन्थ्यो, केराको पात म बिहान गएको कतै पाइनँ, अनि त्यही भएर मैले चाहिँ काम चलाउ सरकार यसरी गरेको छु। अब यत्तिको बनाएको छु, अलिकता जौ, अलिकता मकै, अलिकता गहुँ, यो तिन थरीको लागि यहाँ धेरै धेरै त हुँदैन होइन, किनभने अलि अलिअलि पाहुना पनि आउँछन्, त्यही भएर चाहिन्छ। मलाई चाहिँ फेरि यो दसैँमा झ्याप्प जमरा लाएर फोटो टिकटक बनाउन रमाइलो लाग्छ क्या साथीहरू। अब वर्षको एकचोटि नै हो नि होइन, अब त्यहाँ दसैँ सकेपछि तिहार लायो भने मान्छेले पागल भनिहाल्छ हेर्नु, त्यही भएर दसैँमा त हो नि झ्याप्प लाउने, फोटो खिच्ने, रमाइलो गर्ने। हेर्नु न यो अझै कति निस्केको छ के, जति निहारे पनि अब सक्दिनँ, अब यत्तिकैमा म चाहिँ हालिदिन्छु साथीहरू। मेरो जमरा बनाउने चाहिँ तरिका यो कार्टुनमै हो है। मैले चाहिँ यहाँ अब भिजाएर राखेको छु कि साथीहरू, सजिलोको लागि यो घोगै भिजाइदिएको मैले चाहिँ है। भिजायो भने चाहिँ छिट्टो उम्रिन्छ क्या साथीहरू, रेको कुरा है, भिजायो भने चाहिँ छिट्टो उम्रिन्छ अरे। अब यसको पानी फालेर यो मकै पनि छोडाएर म छरिदिइहाल्छु है त। ल है साथीहरू, अब मैले चाहिँ यसरी अलिअलि गरेर छरिदिन्छु। पहिला मैले जौलाई छरेँ। ल है साथीहरू, यो मकै चाहिँ अलिकता भिजेको चाहिँ रहन्छ, अब उम्रिने हो कि नउम्रिने हो त्यो चाहिँ थाहा भएन मलाई, तर पनि अलिअलि छरिदिएको छु है त साथीहरू। धेरै चाहिँ बाक्लो बनाउँदिनँ म, अब यति नै हो चाहिँ मेरो चाहिँ उब्रियो, अब यति नै हो धेरै, किनभने यो सानो सानो भयो नि त नि कार्टुन, त्यही भएर हो साथीहरू। तर म अर्को कार्टुन पनि ल्याउन सक्छु कि एउटा मात्र भयो साथीहरू। मैले चाहिँ जमरा राख्ने तरिका यही नै हो साथीहरू। अब बाक्लो भयो के भयो त्यो त मलाई थाहा छैन साथीहरू है, बाक्लो भयो कि के भयो, अब सधैँ यसरी नै यति नै यसरी नै राख्ने गरेको छु मैले चाहिँ। कहिले चाहिँ राम्रो उम्रिन्छ होइन, कहिले चाहिँ उम्रिँदै उम्रिँदैन कि साथीहरू, त्यही भएर यो मकै चाहिँ अलिकता ढिलो उम्रिन्छ है। तर कतिले नि साथीहरू यो मकै अब कतिले राख्छन्, के अरे कतिले उ गर्छन् राख्छन्, कतिले राख्दैनन्। मेरो माइततिर चाहिँ मकैकै जमरा राखेको देखेर मैले पनि मकै पनि राखेको छु। यहाँ देख्न सक्नुहुन्छ जौ, गहुँ, मकै। प्रायः जसो चाहिँ यो काठमाडौँतिर चाहिँ जौ र गहुँले राख्नु हुँदो रहेछ होइन। हामी चाहिँ अब हाम्रो माइततिर चाहिँ प्रायः जसो मकैले नै राख्ने गरेको छ साथीहरू। अब चाहिँ यसलाई म अब अरू विधि भनेको त अब छँदैछ होइन, अब मैले राख्ने भनेको त यही नै हो साथीहरू। मैले चाहिँ यो तरिकाले जमरा राखेको छु। हजुरहरूले कसरी राख्नुहुन्छ है, यो तरिकाले राख्नु एकदम राम्रोसँग जमरा आउँछ है। तर थाहा छैन है साथीहरू अब मेरो कस्तो हुन्छ, म त्यो पनि हजुरहरूलाई देखाउँछु है त पछि। ल साथीहरू, मेरो चाहिँ जमरा रेडी भयो। अब अर्को कार्टुनमा नहाल्ने निर्णय गरेँ। मैले चाहिँ यहाँ माथिबाट अलिअलि बालुवा छरिदिएको, थोरै थोरै छोप्नको लागि, अलिकति चित्त बुझेन। अब यसलाई चाहिँ म यसरी गुम्साएर यहाँबाट माथिबाट एउटा सल ओढाएर यसलाई चाहिँ म कुनामा आफ्नो सेपरेट ठाउँमा कुनामा राख्नेछु है त। साँच्ची एउटा कुरा नि साथीहरू, मैले एउटा कुरा हजुरहरूलाई भन्न बिर्सेको है। यो यहाँ यो छ नि यो प्लास्टिक, मैले तल किन राखेको भने नि साथीहरू, यो पानी हाल्दा ओर्दा तल अब त्यो भिज्दैन नि त, कार्टुन भिज्दैन, राखेको ठाउँमा पनि फोहोर हुँदैन भनेर मैले चाहिँ प्लास्टिक राखेको कि म अघि भन्छु भन्दा यति बिर्सेको कि अब हजुरहरूले अब मेरो भिडियो हेर्नुहुन्छ, ए प्लास्टिक चाहिँ किन राखेको होला, प्लास्टिकमा चाहिँ किन राखेको होला भनेर होइन, डाइरेक्ट प्लास्टिकमा त राखेको छैन। पहिला प्लास्टिक राखेर अनि यो कार्टुनको यो कुट राखेर अनि बल्ल मैले अनि माटो राखेर अनि बल्ल मैले राखेको है साथीहरू। मैले चाहिँ माथिबाट यसरी सल ओढाइदिएँ साथीहरू। यो सल यसरी ओढाएपछि चाहिँ एक त चाँडो पनि उम्रिन्छ भनेको सुनेको छु, एक त जमरा राम्रो भएर आउँछ पनि भनेर सुनेको छु। त्यही भएर त अँध्यारो कुनामा राख्नु भनेर भनिन्छ होइन, चाँडो पनि उम्रिन्छ। हेरौँ कस्तो हुन्छ यसपालि मेरो जमरा। यहाँ मेरो जमरा चाहिँ रेडी भयो साथीहरू। मैले राखेको जस्तो तरिकाले हजुरहरूले पनि राख्नु होला, छिट्टो उम्रिन्छ है जमरा, राम्रो पनि हुन्छ। ल है साथीहरू, जमरा पनि राखियो, सबै काम साम गरियो। अब खाना पकाउने, लुगा धुने। मेरो पट्टु चाहिँ हेर्नु न, अघिदेखिबाट बाहिर बसेर पाटु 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 भनिरहेछ। के भयो पट्टु, के भयो, किन कराएको? जब म अगाडि आएपछि चुप्प लाग्छ, जब म भित्र गएपछि चाहिँ यसलाई यहाँ बाहिर घाम लागेको छ मस्त, अनि त्यही भएर मैले चाहिँ यहाँ बाहिर घाममा राखिदिएको छु। पट्टु, ए पट्टु, सुनेको होइन, सुनेको तँलाई। अब चाहिँ काम धन्दा गर्नु पर्यो साथीहरू, बसिरहेर पनि हुँदैन त। मेरो आजको भिडियो अब घटस्थापना आजबाट दसैँ लाग्यो साथीहरू। हजुरहरू सबैलाई धेरै धेरै दसैँको शुभकामना। शुभकामना त फेरि फेरि पनि दिइरहन्छ, तर आज मेन सुरुवात हो है। सुरुमा मैले भने मलाई थाहा भएन, किनभने भिडियो बनाउने सुर थिएन। नानीले भिडियो क्यामेरा तेर्साउँदै आएपछि अलिअलि बनाइहालेँ पनि साथीहरू। त आजको मेरो भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो, मेरो जमरा राख्ने स्टाइल कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने पनि यो च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.